Welcome to our YouTube channel It's me Biyansa Rana. Amarsingh चोकनिर scooter राखेर अनि बसमा जाने हो। अनि त्यहाँ बसमा गएर पनि देखाउँछु, मामा घर गएर पनि देखाउँछु है। मम्मीको ठुलो बाबाको घर चाहिँ, मेरो ठुलो बाबाको घर चाहिँ भन्दिनँ मैले, मेरो मामा घर हो भन्छु। अहिले त्यहाँ तिजको दर खाने हो हामी। अनि मैले त्यहाँ मामा घर गएर पनि म नाचेर देखाउँछु है। भिडियोलाई लास्टसम्म हेर्नुहोस् है गाइस। नमस्ते।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल प्रेम अभियानसम्म। साथीहरू, आज पनि हामी तिजको दर खाना खान जाँदैछौँ। मजुवा मेरो ठुलो बाबा आमाको घर। यति बेला ठुलो बाबा आमा त हुनुहुन्न, तर दाइ भाउजूहरू हुनुहुन्छ र उहाँहरूले हामीलाई बोलाउनु भएको छ, त्यसैले हामी जाँदैछौँ। र यति बेला तपाईँहरूले देखिरहनु भएको बाटो हो पोखराको अन्तर्राष्ट्रिय एयरपोर्टदेखि चौथे चोकसम्म थोरै मात्रामा पिच गरिएको छ भने अरू सबै बाटोहरू अलिकति भत्किएको भत्काइएको अवस्थामा नै अस्तव्यस्त देख्नुहुनेछ। त्यसैले हामी अमरसिंह चोकबाट बस चढेर आयौँ र हामी बिचमा सबै कुराहरू देखाउँदै जानेछु। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त।
यहाँ हेर्नुहोस् त बाटोको हालत फेरि। यो चौथे चोकनिर है, पोखराको चौथे चोकनिर चाहिँ हुस्तु लाग्छ आजको दिन, कस्तो पानी पऱ्यो जस्तो लाग्यो। त्यही भएर स्कुटर चाहिँ हामी अमरसिंह चोकमै राखेर आउँदै बसमा आएको। यो चाहिँ पोखरा विजयपुर भन्छ यसलाई। अब विजयपुरबाट तल लेखनाथ सुरु हुन्छ। यस्तो मस्त गीत बजाउँदै हाम्रो विजयपुरको यो पुरानो पुल हो। यो चाहिँ नयाँ पुल भनौँ, तर यो पनि पुरानो भइसक्यो। पानीहरूले रातभरि पानी परेको छ। कति राम्रो फुल हो कि के हो यो? यो विजयपुर ब्यारेक, विजयपुर ब्यारेक कति राम्रो देखेको। बाटो हेर्नुहोस् त कस्तो छ, बच्चामा बसेर आउँदैछु। ल है साथीहरू, हामी त आइपुग्यो मजुवा। मेरो ठुलो बाबाको घर जाने बाटो। दिदीहरू, माइलो दिदी, सानो दिदी, छोरी निदाएर बसमा। के बाटो हो यस्तो? ए, के हो दिदी बहिनी त सेम लुङ्गी टी सर्ट लगाएर आएको त, के हो? कुन चाहिँ हो दाइ भाउजूको दोकान गरेको यता? राजकुमारी लेखेको हो यो, राजकुमारी लेखेको दाइ भाउजूको रेस्टुरेन्ट दोकान। ल है गाइज, हामी माइतमा आइपुग्यो। मेरो छोरी निदाएर हालत यस्तो छ। बस यो चाहिँ अलिकति यहाँबाट तल गयो भने चाहिँ कोत्रे भन्छ। पुल पारी त के भन्छ थाहा भएन। मेरो बच्चा निदायो नि, मेरो बच्चा निदाएर हेर फतेर फतेर बोल्ने मान्छे। ल आइपुग्यो, मामा घर आइपुग्यो। दाई भाउजू। ल दाई नमस्ते दाई।
हजुर, ल ल भाइले।
ओ दिदी भाउजू, welcome my vlog. ए यता हाम्रो भेनाजु, भेना नमस्ते। ए ल पहिला सबैलाई खिच्नु पऱ्यो।
यहाँ हाम्रो दिदी भेनाहरू यहाँ खाएर बस्नु सक्नुपर्छ। नमस्ते भेना दिदी।
ल ल ल।
भेना।
ल भाग्यमानी।
हो, हेर्नु त, खाएर बसिसक्नु भएछ, हामीलाई राखिदिनु भएन क्या। मेरो कान्छा दाइ, ठुलो दाइ भाउजू नि आउनु भयो र आएन होला नि है।
ढङ्गमा अरे।
ल है, माइतमा आएर अब आज तिजको दर खानलाई फेरि।
हजुरहरूलाई के?
यता बक्सको पार्टीहरू, म चाहिँ यहाँ चिकन, म बक्स खाँदिनँ, म त केही नै खान्न है, चिसो सादा पानी।
उता माथिको बहिनी हो।
जानु न दिदी, जानु न, जाऊ बाबु न, साथीहरूसँग जाऊ। दिदीहरू नाच्दैछ। दाइ, दाइ, भाउजू खोइ के? बोलाइदिनु न नाच्न। बिचरा दाइ। के रे? जान जान्न। Good boy. बाबु हेर्ने मामु नाच्ने हो।
दसैँमा आऊ, दसैँमा आएपछि म
आइहाल्छु नि।
उताबाट फर्किँदाखेरि आउँछु।
हो, ल आउनु साँच्चै फोन गर्नु न है।
आउँछु कि एक रात बसेर।
ल ल ल, भयो दिदीहरू गयो, बाई बाई।
अब चाहिँ हामी घर जान लागेको। हाम्रो भिडियोलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला अनि फलो पनि गरिदिनु होला अनि कमेन्टमा गएर पनि हेरिदिनु होला। आजको लागि यति नै। Thank you for watching.
अब जाने है, अब दसैँमा आउने मामा घर हस्।
दसैँमा त गाउँ जानु।
ल अब हामी जाने।
होइन, दसैँमा त यहाँ पनि गाउँ पनि जाने, गाउँबाट यहाँ पनि आउने।
गाउँबाट यहाँ आउने हस्।
गाउँ कसको घर जाने हो?
आमा बाबा।
हजुरकै हो नि।
दसैँमा नि एकै दिनमा सबै।
होइन? ल, हजुरकै घर हो नि गाउँ पनि। ल बाई गर्नुहोस्।
Bye bye.